श्यामा हे राज श्यामा, तुम्हारी भक्ति में खो जाऊं, तुम्हारी भक्ति में खो जाऊं, तुम्हारे चरणों में सो जाऊं, तुम्हारे चरणों में सो जाऊं, हे राज।
धनी धाम सुनाम हे श्याम विभो, करुणेश कृपा परेश प्रभु परम धाम अनादि अनंत ठुलो घर अक्षर पार रह्यो प्रभुको।
કાલા ઘેલા બોલ તારા લાગે છે મીઠડા, કાલા ઘેલા બોલ તારા લાગે છે મીઠડા. શ્યામ તારો શુદ્ધ પ્રેમ હૈયાને ખેંચતો, શ્યામ તારો શુદ્ધ પ્રેમ હૈયાને ખેંચતો, કેમ કરી આવું તું તો સગલાને બેહચતો, કેમ કરી આવું તું તો સગલાને બેહચતો. શ્યામ તારો શુદ્ધ પ્રેમ હૈયાને ખેંચતો, કેમ કરી આવું તું તો સગલાને બેહચતો. કૃષ્ણ ભજનમાં મળી જા શ્યામ તને રાધાના સામ છે, કૃષ્ણ ભજનમાં વળી જા શ્યામ તને રાધાના સામ છે. કાલા ઘેલા બોલ તારા લાગે છે મીઠડા, કાલા ઘેલા બોલ તારા લાગે છે મીઠડા. રોજ રોજ મળવાને આવ શ્યામ તને રાધાના સામ છે, રોજ રોજ મળવા તો આવ શ્યામ તને રાધાના સામ છે. કાલા ઘેલા બોલ તારા લાગે છે મીઠડા, કાલા ઘેલા બોલ તારા લાગે છે મીઠડા. રોજ રોજ મળવા તો આવ શ્યામ તને રાધાના સામ છે, રોજ રોજ મળવા તો આવ શ્યામ તને રાધાના સામ છે. કાલા ઘેલા બોલ તારા લાગે છે મીઠડા, રોજ રોજ મળવા તો આવ શ્યામ તને રાધાના સામ છે, રોજ રોજ મળવા તો આવ શ્યામ તને રાધાના સામ છે. पहले बीज उदय हुआ पूरी जहां नौतन, सब पुरियों में उत्तमा हुई जो धन धन धीरे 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 हुई जो धन धन धन। हे माते जयपुरी कहावे नौतन जेहनो नाम, उत्तम 14 भवन मा जहाँ वाला नो विश्राम धीरे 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 वाला नो विश्राम धीरे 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 वाला नो विश्राम धीरे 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 वाला नो विश्राम।
पूरणं सततं नमामि परेश पूरणं सततं नमामि। परमादरणीय आचार्यगण, गुरुजन, विद्वज्जन, संगीत मण्डली तथा टाढा नजिकबाट आउनुहुने सम्पूर्ण भक्तजन महानुभाव, यो साप्ताहिक कार्यक्रमको आज दोस्रो दिवसमा हामी सबै यो महामती मञ्चबाट ज्ञानका चर्चाहरू र आशीर्वचनहरू सुनिरहेका छौँ। नजरपुरको यो भूमिमा कति वर्ष, 50 वर्षदेखि हाम्रा अग्रज तपस्वीहरूले कति मेहनत गरेर आज यो अवस्थासम्म उहाँहरूले गरेको मेहनतको फल आज हामीले प्रवचनको माध्यमद्वारा, सेवाको माध्यमद्वारा पिउन पाइरहेका छौँ। उहाँहरूलाई परोक्ष अपरोक्षमा, परोक्ष अपरोक्ष रूपमा साष्टाङ्ग दण्डवत प्रणाम गर्दै यो 108 पारायणको भव्य आयोजनमा मन्दिरको सुन्दर निर्माण र राज्यलाई त्यहाँ अगाडि राखेर यो सबै हामी एकम सत विप्रा बहुधा वदन्ति भने जस्तै एक सत्य परमात्माको लक्ष्य लिएर सूर्यलाई अगाडि राखेर हिँड्दा छाया पछाडि जान्छ, तर सूर्यलाई पछाडि राख्यो भने छाया अगाडि आउँछ, त्यही नै माया हो। र राज्यलाई अगाडि राखेर सबै मायाका दुःखहरूलाई बिर्सेर सुन्दर साथजीले यो आयोजनमा सबैको चिन्ता राख्दै राज्य महाराजको यो सेवा श्यामजिन अङ्ग हो सुन्दर साथ भन्ने विषयलाई आत्मसात गर्दै जुन प्रकारको आनन्द र सुविधाहरू हामी यहाँ महसुस गरिरहेका छौँ र वास्तवमा गुरुजी मङ्गलदासजीले आफ्नो सूक्तिमा भन्नुहुन्छ, एउटा चनाको दाना घरमा त्यसै लडिरहेको छ भने झाडु लगाउनेले बढार्दै बढार्दै त्यो दाना कहाँदेखि कहाँ पुग्छ। तर थुप्रै दानाहरू कमरामा 10, 15, 20वटा त्यहाँ छ भनेदेखि झाडु लाउँदा लाउँदै पनि यत्रो चनाहरू कहाँबाट भेला भयो भनेर, कसरी कसले छर्यो भनेर बटुलेर फेरि त्यो चनाको बोरा त्यहीँ लगेर मिसाइन्छ। अर्थात् गुरुजी के भन्न चाहनुहुन्छ भन्दाखेरि यो एउटा परमधामको 12,000 ब्रह्मात्माहरूको कन्सेप्ट, अक्षरधाममा 24,000 आत्माहरूको कन्सेप्ट र अनन्त जीवको जुन भाषा छ, गुरुजी मङ्गलदासजी भन्नुहुन्छ सामूहिक प्रार्थनाद्वारा नै त्यो परमधामको दरवाजा या परमधामको आनन्द अनुभव गर्न सकिन्छ। र त्यो सामूहिक प्रार्थनाको धेरै जग्गा हामीले त्यो सानो सानो चनाहरूको तपस्या जस्तै प्रत्येक सुन्दर साथको घर घरको प्रार्थनाद्वारा कहिले कहिले यस्तो यो सामूहिक प्रेमको सागरमा, यो आनन्दको सागरमा यसरी एकै जग्गा अनन्त अनन्त सुन्दर साथहरूको दर्शन गर्ने मौका महामती प्राणजी बानीमा भन्नुहुन्छ कि आकार तो भले पस्सो था पन पस्सो मन्जियो तेज। बाहिरको शरीर मात्रै होइन तर भित्रको तेज, अर्थात् सद्गुरु श्री देवचन्द्रजी महाराजलाई राज्जी महाराजले दर्शन दिएर भन्नुहुन्छ कि तुम्हारे अंदर आकार में आए के बैठे हम। जब राज्जी महाराज सद्गुरुको हृदयमा विराजमान हुनुभयो, अब त्यो सद्गुरुको शरीर जुन छ देवचन्द्र रहेन, सद्गुरु अब दुनियाँले सद्गुरु पायो। पानी हालेको ग्लासलाई पानीको ग्लास भनिन्छ जसरी, त्यही ग्लासमा दुध हालेपछि दुधको ग्लास भनिन्छ जसरी, अर्थात् container is not important, what is contain is important. अंदर क्या रखा हुआ है, भित्र के राखेको छ त्यसको महत्व यदि हुन्छ र हामीलाई यो उदाहरण पनि एउटा प्र्याक्टिकल लाग्छ भने सद्गुरु श्री देवचन्द्रजी महाराजको हृदयमा राज्य विराजमान भइसकेपछि अब संसारले सद्गुरु पायो, अब संसारले लक्ष्य पायो, सतयुगको बीजभूत इनो विचरहि विस्तार। अब यिनै स्वरूपबाट यो परमधामको भक्ति विस्तार हुने शास्त्रहरूका भविष्यवाणी पनि अब वर्तमान हुन आयो। यसरी सद्गुरुले अर्थात् परमधामको सुन्दरबाई आत्माले विस्तार गरेको यो सुन्दर साथको जमातमा एकैचोटि भक्ति र प्रेमको अनुभव गर्ने यो एउटा ठुलो आयोजनमा फाइदा उठाउनेहरूले बहुत फाइदा उठाइरहेका छन्। अर्थात् जसको हृदय प्रेममा गदगद छ त्यो आत्माले यहाँनिर साँच्चै नै मुल्मी लावाको पराम शरीरको आनन्द अनुभव गरिरहेको यो एउटा सुअवसर, सुमौका हामीले अनुभव गरिरहेका छौँ। महामती प्राणजीले त्यो तारतम वाणीमा शास्त्रकै शब्द दोहोऱ्याउनु हो भने पनि गीताको उत्तम पुरुष र वेदका उपनिषदका अक्षरात परतः पर अक्षरातीत परब्रह्म परमात्माको एउटा लक्ष्य महामती प्राणजीको वाणीमा छ। त्यसैमा कुरानले पनि अरस अजीम भनेर एउटा लक्ष्य, एउटा धामको संकेत छ। परमात्मा परम ज्योति परमधाम परागति सर्व वेदान्त सारोहम सर्वशास्त्र सुनिश्चितः। त्यो अक्षरातीतको विषयमा शास्त्रले संकेत जरुर गरेको छ, तर महामती प्राणजीको तारतम वाणीद्वारा शास्त्रले देखाएको कुरो महामती प्राणजीको वाणीले पक्राएको छ भने शास्त्रले पक्राएका ती नश्वर लोकालोकहरूलाई महामती प्राणजीको वाणीले छुडाएको छ।
वृन्दावनमा बज्यो बाँसुरी, लौ न मलाई के भयो सखी। वृन्दावनमा बज्यो बाँसुरी, लौ न मलाई के भयो सखी। मन पनि लट्टियो तन पनि लट्टियो, मन पनि लट्टियो तन पनि लट्टियो, लौ न मलाई के भयो रे सखी, लौ न मलाई के भयो रे सखी। वृन्दावनमा बज्यो बाँसुरी, वृन्दावनमा बज्यो बाँसुरी, लौ न मलाई के भयो सखी।
आयोजक साथीहरू, मेरा अधिकांश आयोजक साथीहरू हुनुहुन्छ, मेरा बाल सखाहरू हुनुहुन्छ, उहाँहरूलाई पनि म हार्दिक बधाई पनि दिन चाहन्छु, उहाँहरूप्रति हार्दिक कृतज्ञता पनि ज्ञापन गर्न चाहन्छु। वास्तवमा यो समारोह, जुन समारोहले, जुन महाउत्सवले यो धरतीको नाम, यो माटोको नाम नेपालमा मात्र होइन, दक्षिण एसियामै पुर्याउने पावन काम पनि भएको छ। यो वास्तवमा यहाँहरूले भन्नुहोला यो धार्मिक अनुष्ठान हो, यहाँहरूले भन्नुहोला आध्यात्मिक अनुष्ठान हो। मैले त यो धार्मिक र अनुष्ठान, आध्यात्मिक अनुष्ठान मात्र नभई यो राजनीतिक, सामाजिक, सांस्कृतिक र औद्योगिक अनुष्ठान पनि हो। किनभने अहिलेको धर्म, अहिलेको राजनीतिको बीचको अन्तर सम्बन्ध अलिक टाढिएको छ। त्यस कारणले गर्दा यो राजनीति, संस्कृति, अर्थशास्त्र र आध्यात्मिकतालाई एक ठाउँमा ल्याउने काम यसले गरेको छ जस्तो मलाई लाग्दछ। र म संस्कृत जान्ने व्यक्ति होइन, संस्कृतमा भएको एउटा श्लोकलाई नेपालीकरण गर्दा एउटा हाम्रो कहिलेकाहीँ कुनै कुनै क्रियाकलापहरू कसरी चलिराखेका छन् भने, पण्डित भन्दछन् अश्वत्थामा, मूर्ख भन्दछ पाडरी, तीन मुड्की प्रहारेन हो हो पाडरी पाडरी भन्ने कुराहरू यहाँहरूले जुन यो संस्कृतमा बहुत राम्ररी त्यसको गरिएको छ, मैले यसलाई नेपालीकरण गरेर भनेको हो। भनेको अर्थ के भने नीति एकातिर छ, विधि एकातिर छ, विधान एकातिर छ, मूल्य र मान्यता एकातिर छन्, तर राजनीति, अर्थनीति, हाम्रा व्यवहारहरू, शैली, जीवनशैली अर्कातिर गइरहेको छ। त्यसलाई हामीले मुडे बलले विपरीत दिशातिर लैजाने प्रयास भइरहेको अवस्थालाई त्यो ठिकमा ल्याउनलाई, एउटा ट्र्याकमा ल्याउनलाई, एउटा लिकमा ल्याउनलाई, बाटोमा ल्याउनलाई यस अनुष्ठानले ठुलो महत्त्व राख्दछ भन्ने मलाई लागेको छ। अब एउटा चाहिँ के छ भनेदेखि आध्यात्मिकता, धर्म, दर्शन, आध्यात्मिक दर्शनहरूलेबाट नै राजनीतिको स्वरूप पनि कोरिने हो, त्यसैले नै अनुशासनमा हिँडाउने हो। र त्यसरी हेर्दाखेरि कृष्ण प्रणामी एउटा वैदिक र सनातन धर्मको स्वरूप, यसमा शब्दहरूमा अलिकति तलमाथि पर्यो भनेदेखि क्षमा गरिदिनु होला विद्वत वर्गले, त्यसको मेरो भावना पवित्र छ भन्ठानेर। वैदिक सनातन धर्म र कृष्ण प्रणामी धर्म, यो विचार, यो दर्शन विश्वको दर्शन भन्दा उच्च कोटिको दर्शन हो। किनभने विश्वमा हामी पश्चिम पाश्चात्य देशहरूका कुरा सुन्यौँ भने ह्युमन वेल बिङ भनेर भन्छौँ हामी, भनेको मानव कल्याण भनेर भन्छौँ। तर हाम्रो दर्शनले के भन्दो रहेछ भने प्राणी मात्र की जय भन्छौँ हामी। प्राणी मात्र की जय भनेको सम्पूर्ण जगतमा जति प्राणी छ त्यो सबैको जय मात्रै भए मात्रै अनि ह्युमन वेल बिङ हुन्छ, मानवको कल्याण हुन्छ। यो धरती सबैको साझा हो। र हामी अहिले क्लाइमेट चेन्जको कुरा गरिराखेका छौँ। विदेशबाट बाहिरबाट आएका नाराहरूलाई हामीले विविध कारणले गर्दा ग्रहण र अनुकरण गरिराखेका छौँ। तर यी दर्शन, यी विचार, यी स्कुल अफ थटहरू त हाम्रो आफ्नै संस्कृतिमा, आफ्नै धर्ममा, आफ्नै दर्शनमा र आफ्नै मौलिकतामा रहेछ। त्यसकारणले हामी कहिलेकाहीँ कस्तुरी मृगले अन्यत्रैबाट बास्ना आयो भनेर आफ्नो बास्ना नथाहा पाए जसरी हामी बाहिर घुमिरहेको अवस्था रहेछ। त्यसकारणले हामीले हेऱ्यौँ भने यो इकोलोजी, यो प्राणी जगत, यो पृथ्वी जगतमा हामी कहिलेकाहीँ के भनिदिन्छौँ भने कागको काम छैन, काग त रुखो प्राणी हो, तर त्यसको काम आफ्नो ठाउँमा यो पृथ्वीमा, यो जगतमा, यो विश्वमा, यो ब्रह्ममा मेरो जति महत्त्व छ त्यसको त्यत्तिकै महत्त्व छ। सर्पलाई हामी विषालु सर्प भन्न खोज्छौँ, मार्न खोज्छौँ, तर संसारमा सर्पले, विषालु सर्पले विश्वमा भएको विषलाई आफूमा लिएर राखेको छ। त्यसकारणले यहाँ भनौँ, म व्यवहारिक ढङ्गले यहाँहरूलाई भन्छु, सर्पको नोक्सान चाहिँ नि हामीले विनाश गऱ्यौँ भने जहाँ जहाँ सर्पको विनाश भएको छ त्यो त्यो ठाउँमा विषालुका कुराहरूको अरू हामीले खाद्य पदार्थमा विषालुपना बढेर गएको छ। त्यस कारणले गर्दा कमिलाको, भ्यागुताको, गङ्गटाको, कागको, गिद्धको सबैको चाहिँ नि आफ्नो काम छ। त्यस कारणले गर्दा ती सबै यो प्राणी, यो विश्वका हकदार छन् र ती सबैको संरक्षण हुन सक्यो, प्राणी मात्रको संरक्षण हुन सक्यो भने मात्रै हाम्रो यो हावापानीको, हाम्रो विविधताको संरक्षण हुँदो रहेछ भन्ने कुरा हामीले बुझ्नुपर्छ।
कृष्णजी हामीलाई बोलाऊ, जी हामीलाई बोलाऊ, प्रभुजी हामीलाई बोलाऊ, प्रभुजी हामीलाई बोलाऊ। मुरलीको मधुर स्वरले, मुरलीको मधुर स्वरले, बंसीको सुरिलो तानले, बंसीको सुरिलो तानले। राधे हो राधे हो श्याम राधे हो राधे, राधे हो राधे हो श्याम राधे हो राधे। साथी हो नभुलौ निज घर, साथी हो नभुलौ निज घर, त्यागी देऊ सपनाको यो रहर, त्यागी देऊ सपनाको यो रहर। कहिले पाउला कृष्णको दर्शन, कहिले पाउला कृष्णको दर्शन, कहिले पाउला प्रभुको दर्शन, कहिले पाउला प्रभुको दर्शन। मन मेरो भतभती पोलेको, मन मेरो भतभती पोलेको, मन मेरो भतभती पोलेको, मन मेरो भतभती पोलेको। राधे हो राधे हो श्याम राधे हो राधे, राधे हो राधे हो श्याम राधे हो राधे। जीवन व्यर्थैमा गइसक्यो, जीवन व्यर्थैमा गइसक्यो, उमेर आधा त भइसक्यो, उमेर आधा त भइसक्यो। कहिले पाउला कृष्णको दर्शन, कहिले पाउला कृष्णको दर्शन, कहिले पाउला प्रभुको दर्शन, कहिले पाउला प्रभुको दर्शन। मन मेरो भतभती पोलेको, मन मेरो भतभती पोलेको, मन मेरो भतभती पोलेको, मन मेरो भतभती पोलेको। राधे हो राधे हो श्याम राधे हो राधे, राधे हो राधे हो श्याम राधे हो राधे, राधे हो राधे हो श्याम राधे हो राधे, राधे हो राधे हो श्याम राधे हो राधे।
मंगल कृष्ण प्रणाम है, मंगल धर्म प्रकाश, मंगल सुंदर साथ है, मंगल धाम उजास, मंगल धाम उजास। आज यहाँ नजरपुरमा नजर लगाउन, नजर दिन र नजरलाई पवित्र गर्न हामी सबै आएको छौँ। नजर लगाउनुभन्दा अन्यथा अर्थ होइन, तर यहाँको प्रेम, यहाँको सद्भाव, यहाँको एकता, यहाँको सङ्गठन र यहाँको परमात्माप्रतिको समर्पणको भावना, यो सबै कुरो हेर्दा हामीले पनि केही सिक्नुपर्ने रहेछ, जान्नुपर्ने रहेछ, अनुकरण गर्नुपर्ने रहेछ र जीवनलाई सार्थक गर्नुपर्ने रहेछ भन्ने हामीले यहाँ सिक्दछौँ। म यहाँ लगभग 25 वर्ष अगाडि नेपालमा धार्मिक प्रचार प्रसारको यात्रामा र हाम्रो इटारीमा भएको मुक्तिधामको 108 पारायणको प्रचार प्रसारमा आएको थिएँ। त्यति बेला यहाँ यस स्थानका गुरुजी रमनदासजी मौजुद हुनुहुन्थ्यो। यहाँ बेलुका बेलुका साँझको बेलामा यस गाउँमा प्रवेश गर्दा घर घरमा आरती सजाएर, किनभने यो गाउँमा एउटा महात्मा महन्तको रूपमा अरू कोही आउनु भएको रहेनछ र पहिलोचोटि म यहाँ आउँदा उहाँहरूले जुन प्रकारले स्वागत गर्नुभयो म आश्चर्यमा परेँ। र पछि प्रवचनको क्रममा श्री रमनदासजी महाराजले भन्नुभयो, यहाँ जागनी भयो, सुन्दर साथको सङ्गठन पनि छ, तर आचार्य महाराज श्री धर्मदासजी र आचार्य महाराज श्री ठाकुरदासजीको यहाँ पदार्पण गराउने मेरो हार्दिक इच्छा हो, तर योजना गर्नेहरूले यो गाउँलाई ओझलमा पार्छन् जहिले पनि। र तपाईँले एकचोटि प्रयास गरेर आचार्य कृष्णमणि महाराजको यहाँ पदार्पण गराइदिनु भयो भने मैले शान्ति पाउनेछु र मेरो जागनी सफल भएको म अनुभव गर्नेछु। त्यसपछि मैले आचार्य महाराज श्री कृष्णमणिजीसँग सम्पर्क गरेँ र यहाँ आउने त्यस प्रकारको योजना बन्न गयो। उहाँलाई साथमा लिएर अथवा उहाँकै साथमा फेरि पनि हामी यहाँ आयौँ। त्यसपछि यहाँ आउने क्रम हाम्रो जारी नै रह्यो। यो एउटा सानो मन्दिरदेखि लिएर एउटा भव्य मन्दिर, दर्शनीय मन्दिर र मन्दिरको शोभा बाग बगैँचामा छ। सुन्दर बगैँचा, मन्दिरको अगाडि फुलबाग र नुरबाग जस्तो, अथवा परमधाममा सात घाटमा बनिएका ती सुन्दर वृक्षहरू जस्तो सुन्दरता यहाँ सुन्दर साथले आफ्नै आफ्नै तन मन धनको सहयोगद्वारा तयार पार्नु भएको छ। र अब धर्मको विषयमा, वाणीको विषयमा त हामी सातै दिन यहाँ सुनि नै रहनेछौँ। हक उपजावे देवेको हक्कै देवनहार, मैं दोष हक का देख के क्यों होत गुनेगार। श्री प्राणनाथजी महाराजको भनाइ छ, कुनै पनि राम्रो कार्य गर्छौँ भने त्यो परमात्माको प्रेरणाले मात्र हुन्छ, परमात्माको इच्छाले हुन्छ, हाम्रो इच्छाले हुँदैन। मनुष्यले धेरै इच्छा राखेको हुन्छ, तर परमात्माले जे आदेश गर्नुहुन्छ, परमात्माले जे प्रेरणा दिनुहुन्छ जति त्यति मात्रै काम सम्भव भएर जान्छ। संसारमा नराम्रा काम मनुष्यले गरेको हुन्छ, मनुष्यको विचारले, मानवीय विचारले नराम्रो काम हुन्छ, मानवीय विचारले लडाइँ हुन्छ, झगडा हुन्छ, द्वन्द्व हुन्छ, फन्द हुन्छ, आपसमा कुटाकुट पनि हुन सक्छ। तर ईश्वरीय विचार हामीमा आयो भने, परमात्माको विचार हामीमा आयो भने, श्री राज्यको विचार हामीमा आयो भने हामी आपसमा प्रेम, सद्भाव, सङ्गठन, मिलेर बाँच्ने, बाँडेर खाने, सबैसँग समानताको व्यवहार राख्ने, यस किसिमको पद्धतिमा हामी संलग्न हुन जान्छौँ। र धर्म भनेको एउटा यस्तो विषय हो जसले संस्कृतिलाई, सभ्यतालाई, परम्परालाई, राजनीतिलाई, समाजनीतिलाई हर प्रकारले जगेडा गरिरहेको हुन्छ। धर्म छ भने संस्कृति छ, धर्म छ भने देश छ, धर्म छ भने राष्ट्र छ, धर्म छ भने विश्व छ, धर्म छ भने नै राजनीति छ, धर्म छ भने नै सब कुछ छ। धर्म सब जग्गा चाहिन्छ। एउटा राजनेताले धर्म छोड्यो भने देशको राम्रो सञ्चालन गर्न उसले सक्दैन। उसले धर्मको पालन गर्दै गर्दै उसको धर्म, उसको राज्य धर्म के हो भन्दा जनताको सेवा। तर नेताहरूले धर्म छोड्दा जनताको सेवा कम, आफ्नै र आफ्नो परिवारको सेवा ज्यादा भएको देख्न पाइन्छ। एउटा डाक्टरले धर्म छोड्यो भने रोगीहरूको उपचार कम र आफ्नै स्वार्थ र सम्पत्ति बटुल्ने काम भइरहेको देख्न पाइन्छ। त्यस्तै प्रकारले शिक्षा जगतमा तपाईँहरू हेर्नुहोस्, टिचरहरूले धर्म राम्ररी पालन गरे भने ट्युसन पढाइरहनु पर्दैन।
जुन जमानामा हामीले पढ्यौँ त्यति बेर ट्युसन गर्ने कोही जरुरतै थिएन, तर आज टिचरहरूले घर घरमा ट्युसन यो के हो भन्दा आफ्नो धर्म पुरा निर्वाह नगर्दा यो किसिमको परिस्थिति पनि समाजमा सृजित भएर जाँदो रहेछ। र यस्तै प्रकारले हाम्रा ठेकेदारहरूले, हाम्रा इन्जिनियरहरूले, कन्ट्र्याक्टरहरूले धर्म पालन गर्नु भने सडकमा यति बेसी खाल्डा पर्दैन नि, छिट्टै बनाएको एक सालभित्रै सडकमा खाडलै खाडल हामी देख्दछौँ। किन भन्दा आफ्नो धर्मको पुरा निर्वाह नगर्दाखेरि यस किसिमको यो परिस्थिति पनि देखा पर्दछ। भने सबैको आफ्नो आफ्नो धर्म आफ्नो आफ्नो जग्गा छ, त्यो धर्मलाई उसले कटिबद्ध भएर पालन गरेको हुनुपर्छ। यही नै हाम्रो शास्त्रले सम्झाउँछ, यही नै हाम्रा वेदहरूले सम्झाएको छन्, यही नै प्राणनाथजीले सम्झाउनु भएको छ। र प्राणनाथजीले वाणीमा के भन्नुहुन्छ भन्दा सत्य व्रत धारण सो पालिए, जहाँ लगे उभो देह, अनेक विघ्न पडे जो माथे तोहे न मुकिए स्नेह। हामीले सत्यलाई पालन गरौँ। सत्यमेव जयते न नृतम, सत्य नै हमेशा विजयी हुन्छ। आजको बालक, आजको युवा, आजको विद्यार्थी जब पढाइ सकेर समाजको क्षेत्रमा जब उभिन्छ त्यति बेला उसको सामने दो बाटो देखा पर्दछ, दुईतिर बाटो गइरहेको उसले देख्दछ। एउटा सत्यको बाटो, धर्मको बाटो, न्यायको बाटो, जुन बाटो जटिल छ, सङ्घर्षपूर्ण छ, त्यहाँ धेरै उसले स्ट्रगल गर्नुपर्दछ। अर्को सजिलो बाटो छ, अन्यायको बाटो, अधर्मको बाटो, लुटपाटको बाटो, आतङ्कको बाटो। त्यस बाटोबाट छिटै समृद्धि पाइरहेको, सम्पत्ति पाइरहेको, धन पाइरहेको, मान पाइरहेको उसले देख्दा त्यो बालक, त्यो विद्यार्थी अन्यलमा पर्दछ। अब मैले कुन बाटो चुन्ने हो? एउटा सङ्घर्षको बाटो छ, साँचो बाटो छ, तर लामो बाटो छ, धेरै दिन हिँड्ने खालको बाटो छ गन्तव्यमा पुग्न। अर्को एउटा यस्तो बाटो छ, छोटो मिठो बाटो, जहाँ त्यति सङ्घर्ष पनि छैन, त्यस्तो प्रकारको एउटा झुटो, त्यस्तो प्रकारको एउटा फरेबको बाटो, असत्यको बाटो पनि छ, जस बाटोमा मानिसहरू हिँडेर धेरै सम्पत्ति कमाइरहेको, धेरै समृद्धि पाइरहेको मैले देख्दछु। यस्तो समयमा दोबाटोमा उभिएको त्यस विद्यार्थीलाई, त्यस बालकलाई हामीले के भन्ने त? बडा बुजुर्गले के भन्ने, समझदार व्यक्तिले के भन्ने भन्दा, हेर नानी, दुईवटा बाटो तैँले सामने हेरिरहेको छस्, तर त सत्यको बाटोमा हिँड्, न्यायको बाटोमा हिँड्नेस्, अन्यायको बाटोमा नहिँड। किनभने अन्यायको बाटोमा एक न एक दिन कहीँ न गएर तैँले भट्किनु पर्नेछ, अड्किनु पर्नेछ, कहीँ न कहीँ कुनै प्रकारको बन्धनमा, कुनै प्रकारको केसमा तैँले फस्नेछस्। जसले यसले पनि असत्यको बाटो अपनाए, छिटै नाम कमाए पनि एक न एक दिन गएर कहीँ न कहीँ उनीहरू फँसेका छन् भने तैँले सत्यकै बाटोमा हिँडिस्, न्यायकै बाटोमा हिँडिस्। ढिलो भए पनि सत्यमेव जयते, एक दिन सत्य विजयी भएर जानेछ र अन्त घडीमा मर्ने बेलामा सत्यको बाटो हिँडे बापत तिमीले शान्ति पनि पाउनेछौ। असत्यको बाटोमा हिँड्ने व्यक्तिले शान्ति कहिले पनि पाउँदैन। त्यसकारण प्राणनाथजीले हामीलाई शिक्षा दिनुहुन्छ कि सत्य व्रत धारण सौ पालिए, जहाँ लगे उभो देह, जहिलेसम्म हामी उभिन्छौँ यो संसारमा शरीर उभिन्छ, अनेक विघ्न पडे जो माथे, सत्यलाई पालन गरेर हिँड्दा जीवनमा अनेक विघ्न बाधा समस्याहरू आइलाग्दछन्, तर पनि आफ्नो प्रीतिलाई, आफ्नो भक्तिलाई, आफ्नो पथलाई कहिले पनि हामीले विचलित हुन दिनु भएन, पथमा भ्रमित हामी हुनु भएन। त्यो पथलाई नै हामीले एउटा लक्ष्य सम्झेर अगाडि बढ्नु पर्दछ। र यसरी वाणीका त 14वटा ग्रन्थ, 14वटा ग्रन्थ श्री राज्यका पूर्ण ब्रह्म परमात्माका 14 अङ्ग, यस्तै प्रकारले यहाँ श्रीमद् भागवतको कथा, सम्पूर्ण कथाहरू अब हिजो र आज त मन्तव्य नै चलिरहेको छ। किनभने जो सन्तहरू छोटो समय लिएर आउनुभएको छ आफ्नो आफ्नो मन्तव्य दिएर बिदा हुँदै हुनुहुन्छ र जो सन्त यहाँ कथाकारको रूपमा आउनुभएको छ उहाँले सातै दिन यहाँ सम्बोधन गर्नुहुनेछ। र यसै मन्तव्यको, किनभने म पनि कालिम्पोङमा आइरहेको होली महोत्सवमा श्री कृष्ण प्रणामी मन्दिर कालिम्पोङ दार्जिलिङ डिस्ट्रिक्टको 75 साल पुगेको हिरक जयन्ती महोत्सव मनाउने तयारीमा म पनि जुटिरहेको छु।
जसरी तपाईहरु यहाँ व्यस्त हुनुहुन्छ त्यही प्रकारले म पनि व्यस्त छु। र यसै बीचमा दिल्लीतिर उत्तर प्रदेशमा एकजनाले 1008 पारायण राखेर बोलाएको हुँदा त्यहाँ पनि म दौडेर पुगेको थिएँ। त्यसै बीचमा अलिकति बीचमा सर्दीले पनि ग्रस्त गरेछ र यहाँ आएर तपाईहरुमा आज सम्बोधन गर्न अलिक म पछि सर्दै थिएँ, मलाई लास्ट लास्टमा राख्नु है। राम्रा राम्रा वक्ताहरूलाई आज मैले पनि सुन्नुपर्छ, सधैँभरि सुनाएर हुँदैन, सुन्दाखेरि धेरै कुरो सिक्न पाइन्छ। कसैले पनि आफूलाई विद्वान भनेर मान्नु हुँदैन, जीवनभर आफूलाई विद्यार्थी भन्ने सम्झियो भने उसले जीवनमा केही सिक्न सक्छ, सम्झिन सक्छ, बुझ्न सक्दछ। र हामी सबै अब महामती प्राणनाथजीको 400 साल पुग्ने, यो अब छिट्टै 72 साल सुरु हुँदैछ, 73, 74, 75, 3 वर्ष पछाडि महामती प्राणनाथजीको जन्म चतुष्शती प्राणनाथजी यस संसारमा आउनुभएको 400 साल पुरा हुँदैछ। र हामी सारा सन्त गुरुजन आचार्य सब गुरुजनहरूले मिलेर महामती प्राणनाथ चतुर्थ शताब्दी महोत्सव समितिको गठन गरिसकेका छौँ। र त्यस समितिको माध्यमबाट हामी भारतका सारा प्रान्तको राजधानीमा, नेपालमा, भुटानमा, अस्ट्रेलियामा, युएसएमा, युकेमा, क्यानाडामा, सिङ्गापुरमा, जहाँ जहाँ हाम्रा युवा परिषद बनिएको छन्, इजरायलमा, जापानमा, किनभने युवा परिषद विदेशमा गएर पनि उहाँहरूले गठन गरिसकेको छ। जहाँ जहाँ हाम्रा एक पनि प्रणामी परिवार पुगेको छ भने त्यहाँ साथीहरू बोलाएर फ्रेन्ड सर्कलमा उनीहरूले जत्रो रूपमा कार्यक्रम राख्न सक्छन्। हामी विश्वव्यापी एक सालसम्म चल्ने the fourth birth centenary of Lord Prannath, महामती प्राणनाथ चतुर्थ शताब्दी वर्ष हामी मनाउन योजना गरिरहेको छौँ। र यो योजनामा तपाईहरू सबै सुन्दर साथको पनि सहयोग रहनेछ। हामी सबै मिलेर प्राणनाथजीको झन्डा उच्चा होस्, हामी सबै मिलेर यो निरामिष, किनभने आज तपाईहरू हेर्नुहुन्छ मानिसहरूले यो विराट, यहाँ जुन प्रदर्शनी विराट लगाइएको छ नि, यो विराटको प्रदर्शनी हामीले सबै जग्गा लगाउनु पर्छ जस्तो मलाई लाग्छ। र यहाँ त अलिक पछाडिपट्टि लाग्यो, तर अगाडिपट्टि हामीले लाउनु पर्दछ। त्यसो गर्यौँ भने स्वर्ग मान्ने, वैकुण्ठ मान्ने, पितृलोक मान्ने, भगवान नारायणलाई मान्ने र गायत्रीलाई मान्ने, निराकारलाई मान्ने, शून्यलाई मान्ने, गौलोकधामलाई मान्ने, अक्षरधामलाई मान्ने, परमधामलाई मान्ने, कसको कहाँ गति छ, को कहाँ पुग्ने हो, सबैलाई स्पष्ट भएर जान्छ नि। नभए त कतिलाई थाहै छैन, कतिले पितृलोकलाई नै परमधाम सम्झिरहेको हुन्छ। अब यताबाट काठमाडौँ हामी गयौँ, नजरपुरबाट काठमाडौँ, चन्द्रनिगाहपुरबाट हामी काठमाडौँ गयौँ भने काठमाडौँ अझै 250 किलोमिटर छ भनेर काठमाडौँ लेखेको एउटा त्यो माइल स्टोन भन्छ नि, त्यो माइल स्टोन आउँदाखेरि नजान्ने मान्छे छ भने काठमाडौँ आएछ, यहाँ काठमाडौँ लेखेको छ नि त यो ढुङ्गामा भनेर उसले त्यहीँ नै अब जबरजस्ती गर्न थाल्छ। तर जान्ने मान्छे भने भन्छ तलतिर लेखेको किलोमिटर पढ्न, 250 किलोमिटर त अझै टाढा छ नि त भने जस्तै नजान्ने मान्छेले यो संसार नै परमधाम हो भन्छ, तर अलिकति जान्नेले होइन, परमधाम अलिक पर छ। फेरि कसैले यो पितृलोक नै परमधाम हो भन्छ, किलोमिटर हेर भन्नुपर्छ उसलाई, यो विराट देखाएर किलोमिटर हेर्दै जा भनेर भन्नुपर्दछ। र प्राणनाथजीले किलोमिटर देखाउँदै भन्नुभएको छ, हद पार बेहद है, बेहद पार अक्षर, अक्षर पार वतन है, जागिए इन घर। हद संसार, बेहद, अक्षर, अक्षरातीत, यी लेभलहरू छन्, ज्ञानका स्तरहरू, अध्यात्मका स्तरहरू, परमात्मा प्राप्तिका स्तरहरू छन्। यी सबै स्तरलाई परमात्मामा पुग्नको लागि किलोमिटरै हामीले दौडिनुपर्छ भन्ने कुरो छैन। यो अन्तर्यात्रा हो, यो बहिर्यात्रा होइन, यो संसारको यात्रा होइन। यो शरीरबाट इन्द्रियतिर, इन्द्रियबाट मनतिर, मनबाट बुद्धितिर, बुद्धिबाट आत्मातिर दौडिने यो यात्रा हो। यस यात्रामा हामी अगाडि दौडौँ, आफ्नो लक्ष्यलाई प्राप्ति गरौँ। यिनै शब्दका साथमा, किनभने अब लामो समय त यहाँ लिने मेरो पनि त्यस्तो अवस्था छैन, र तपाईहरु सबैप्रति शुभकामना, मङ्गल कामना र यहाँ नजरपुरका सारा सुन्दर साथ पण्डित कृष्ण प्रसादजी र अरू सारा सुन्दर साथलाई धेरै धेरै शुभकामना दिँदै यो कार्यक्रमको पूर्ण सफलता एउटा उदाहरण बनेर जाओस् नेपालमा, र झट्टै आइरहेको सलकपुरमा हुन गइरहेको कार्यक्रममा पनि तपाईहरुको सम्बद्धता रहोस् भन्ने आग्रह गर्दै गर्दै म मेरा दुई शब्दलाई यहीँ विराम दिन चाहन्छु। बोलो सद्गुरु महाराज की, प्राणनाथ प्यारे की, सर्वसुन्दर साथ की, आज के आनंद की। प्रणाम।
जो है अलबेला मद नैनों वाला, जिसकी दीवानी ब्रिज की हर बाला, वो किसना है, वो किसना है, वो किसना है, वो किसना है, किसना है। जो है अलबेला मद नैनों वाला, जिसकी दीवानी ब्रिज की हर बाला, वो किसना है, वो किसना है, वो किसना है, किसना है। प्यार में डूबी प्यार में खोही, प्यार की धुन में जागी न सोही। प्यार में डूबी प्यार में खोही, प्यार की धुन में जागी न सोही। दुनिया से है वो अनजानी, सब कहते हैं प्रेम दीवानी। किसना से मिलती है भूल के हर बंधन, हो किसना की माला की जपती है वो जोगन।
मधुर मधुर सा रूप है जिसका, श्वेत श्वेत रंग जिसका, सुंदर तन मन सुंदर चितवन सुंदर है अंग जिसका, प्यार है सागर से भी गहरा कृष्णा के संग जिसका।
वो राधा है, वो राधा है, वो राधा है, राधा है। जो है अलबेला मद नैनों वाला, जिसकी दीवानी ब्रिज की हर बाला, वो किसना है, वो किसना है, वो किसना है, किसना।
नैनों में सांसों में मन में किसना, हर पल है जीवन में जिसकी किसना।
वो राधा है, वो राधा है, वो राधा है, राधा है।
कविताको शीर्षक छ ब्रह्म सृष्टिको। 21 सालमा जन्मेको मन्दिर 50 वर्षको पुग्यो। आज हामी खुसीले गदगद छौँ, मन्दिरको उद्घाटन हुने भयो। परमधामबाट श्री राजजी श्यामाजीको सवारी भएको मन्दिर यो स्वर्ण जयन्ती मनाउँदै जय जयकारको शब्द गुन्जियो।
हुन्छ। यहाँ प्रेम भाव भक्तिको चमत्कार हुन्छ। यहाँ प्रेमले सुनौ श्री कृष्णको बाँसुरी गुन्जिन्छ। यो रौतहट जिल्लाको कृष्ण प्रणामी मन्दिर हो। उर्लेको देखिन्छ लहर भक्त सुन्दर साथहरूको। आज हाम्रो सामु उपस्थिति भइबक्सेको छ श्री सतगुरु। जाग धर्म प्रेमी मानव जीवन क्षण भङ्गुरको छ, के भनौँ अरू। यो नजरपुर गाउँ ब्रह्म सृष्टिको निवास भएको देख्नुभयो नि सुन्दर साथ तपस्याको फुल फुलेको। टक्र्याउँछु प्रणाम श्री सतगुरु कृष्णमणिजी महाराजको पाउमा। मायाको खेल हेर्न आउनुभएका साथी म बद्रीदासको प्रणाम प्रणाम प्रणाम।
राज श्यामा, हे राज श्यामा, तुम्हारी भक्ति में खो जाऊं, तुम्हारी भक्ति में खो जाऊं, तुम्हारे चरणों में सो जाऊं, तुम्हारे चरणों में सो जाऊं। हे राज श्यामा, हे राज श्यामा, तुम्हारी भक्ति में खो जाऊं, तुम्हारी भक्ति में खो जाऊं, तुम्हारे चरणों में सो जाऊं, तुम्हारे चरणों में सो जाऊं।
श्रीकृष्ण प्रणामी मन्दिर निजानन्द धाम नजरपुर रौतहटको स्वर्ण वर्षको उपलक्ष्यमा आयोजित श्रीकृष्ण प्रणामी धर्म महोत्सव 2071 का सम्पूर्ण झलकहरू वैशाख 1 गतेदेखि प्रत्येक दिन बिहान 5 बजेदेखि 6 बजेसम्म मात्र भक्ति दर्शन टेलिभिजनमा।
हे राज।